सेवकाईमा हामी सेवा र नेतृत्व गर्ने काममा बुद्धिमान हुनु साँच्चै महत्त्वपूर्ण हुन्छ। निश्चय हामी पवित्र आत्माको शक्तिमा भर पर्दछौँ। अवश्य परमेश्वर आउनुहुन्छ र हामीले सोचेको वा कल्पना गरेको भन्दा धेरै काम गर्नुहुन्छ, तर यसको अर्थ हामी जे गर्न लागेका हुन्छौँ त्यसमा हामी साँच्चै बुद्धिमान रणनीति बनाउन कुशल हुनुपर्छ भन्ने होइन। यसको पछाडि एउटा उद्देश्य हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो कुरा वास्तवमा हामीमा हुने सोचमा हुन्छ। त्यसैले खम्बाहरू पाठ्यक्रममा रणनीतिक योजना र रणनीतिको सोच वा मानसिकता हुनु हाम्रो लागि साँच्चै उपयोगी औजार हुन्छ। अनि हामी सेवकाईको बारेमा कसरी सोच्छौँ र हाम्रा अगुवाहरूको बारेमा कसरी सोच्छौँ भन्ने कुराले वास्तवमा हामीले गर्ने विश्वास र गर्ने कामलाई प्रभावित पार्छ अनि आखिरमा परिणामलाई पनि प्रभावित गर्दछ। यो हाम्रो लागि एउटा अति महत्त्वपूर्ण पदमा वर्णन गरिएको छ। धर्मशास्त्रमा मेरो सबैभन्दा मनपर्ने पदहरूमध्ये एक हो। रोमी अध्याय 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। सेवकाईमा हामी सबै परमेश्वरको इच्छा जान्न चाहन्छौँ। तपाईँको योजना के हो? तपाईँको उद्देश्य के हो? म तपाईँको अगुवाईमा चल्छु। पावलले मण्डलीलाई लेख्दै यसो भनेका छन्, सुन, यस संसारको ढाँचामा नचल, संसारले हर समय सोच्ने गरे जस्तो नसोच, संसारको सोचलाई मात्र नपछ्याऊ, तर परिवर्तित हौ। अनि परिवर्तित हुनु शब्दको अर्थ माथि उठ्नु हो। सबैभन्दा माथि उठ्नुहोस् र नयाँ मन प्राप्त गर्नुहोस्, किनकि हामीसँग परमेश्वरको आत्मा हुनुहुन्छ, किनकि हामीसँग ख्रीष्टको मन छ। हामी फरक प्रकारले सोच्न सक्छौँ। हामीले फरक र रचनात्मक तरिकाले सोच्दा परमेश्वरले हाम्रो सेवकाईको लागि अविश्वसनीय रूपमा फलदायी तरिकाले हामीद्वारा काम गरिरहेको देख्न सक्छौँ। त्यसैले यस तालिममा म तपाईँलाई 5वटा ती कुराहरू बताउँछु जुन मेरो विचारमा सोच परिवर्तनको सम्बन्धमा धेरै महत्त्वपूर्ण छन्। म संसारभरि यात्रा गर्छु र म धेरै सेवकाई अगुवाहरूको एउटै मानसिकता भएको देख्छु। मलाई लाग्छ हामीले मानसिकता परिवर्तन गर्नु मनको नवीकरणद्वारा परिवर्तित हुन आवश्यक छ, जसले हामीलाई रणनीतिक रूपमा उहाँको सिद्ध इच्छा के हो भनेर जान्ने र आफ्नो सेवकाई फलदायी भएको देख्ने स्थितिमा राख्दछ। पहिलो परिवर्तन हामी सफलताको बारेमा कसरी सोच्छौँ भन्ने छ। जब तपाईँ सेवकाईमा हुनुहुन्छ, तपाईँ सफलताको बारेमा सोच्नुहुन्छ, तपाईँ फलदायी हुने बारे सोच्नुहुन्छ। अनि धेरै पटक हामी वृद्धि हुने, अझ धेरै प्राप्त गर्ने विचारले सोच्छौँ। मण्डलीमा निश्चित सङ्ख्यामा मानिसहरू छन् भने म कसरी धेरै मानिसहरू प्राप्त गर्छु? यदि मसँग निश्चित बजेट छ भने म कसरी अझ धेरै बजेट प्राप्त गर्छु? त्यसैले हामी वृद्धिको बारेमा सोच्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँले आफ्नो सोचलाई वृद्धि हुनेबाट परिवर्तन गरेर नवीकरणतिर लगाउनुहोस्। केवल धेरैको बारेमा नसोचेर नयाँको बारेमा सोच्नुहोस्। धेरै पाउनको निम्ति सुधार गर्नको सट्टा केही नयाँको बारेमा सोच्नुहोस्। परमेश्वरले कुन नयाँ कुरा गर्न चाहनुहुन्छ? कुन नयाँ तरिकाले गर्न चाहनुहुन्छ? पत्रुस कर्नेलियसको घरमा गएका घटनामा त्यस बेलासम्म तिनले सुसमाचार यहुदीहरूका निम्ति मात्र हो भनी सोचेका थिए। तिनी कर्नेलियसको घरमा जान्छन् जो एक अन्य जाति थिए र पत्रुसले यो दर्शन पाउँछन् र उनी भन्छ, अब मलाई यो कुरा कति सत्य छ भनी थाहा भयो। तिनले यो नयाँ वास्तविकता थाहा पाउँछन्। अब पत्रुसले अहिले सेवकाईको बारेमा जे सोचिरहेका छन् त्यो एउटा नयाँ हो। सेवकाईमा के हुन्छ त्यो तपाईँ देख्नुहुन्छ। एउटा चक्र घुमिरहन्छ। तपाईँ धेरै कठोर परिश्रम गर्नुहुन्छ, तपाईँ धेरै बलिदान गर्नुहुन्छ र सेवकाई सफल हुन्छ र तपाईँ निर्माण गर्नुहुन्छ। कहिलेकाहीँ तपाईँले यस्तो प्रकारले निर्माण गर्नुहुन्छ कि तपाईँसँग भवनहरू, जग्गा जमिन हुन्छ। कहिलेकाहीँ तपाईँ यस्तो प्रकारले निर्माण गर्नुहुन्छ कि तपाईँको पहिचान र प्रतिष्ठा प्राप्त गर्नुहुन्छ। जति आफ्नो सेवकाई निर्माण गर्नुहुन्छ त्यति नै तपाईँले निर्माण गर्नुभएको कुरालाई सुरक्षित गर्न चाहनुहुन्छ। जब निर्माण गरेको कुरालाई सुरक्षित गर्न चाहनुहुन्छ, यसले तपाईँलाई हामी कुन नयाँ कुरा गर्न सक्छौँ भन्नेबाट रोक्दछ, किनकि प्राय कुनै कुरा नयाँ गर्नाले त्यहाँ रहेको पुरानोलाई खतरामा पार्दछ। मानिसहरू यस्तो प्रकारको परिवर्तन चाहँदैनन्। तपाईँले निर्माण गर्नुभएको कुनै कुरालाई तपाईँ जोखिममा पार्न चाहनुहुन्न। तपाईँ यस कुरामा साँच्चै स्पष्ट हुनुपर्छ। तपाईँले आफूलाई मूल्याङ्कन गर्नुपर्छ। तपाईँले आफ्नो हृदय जाँच गर्नुपर्छ। के म केवल वृद्धिको बारेमा मात्र सोचिरहेको छु वा म नयाँ कुरा गर्ने बारे सोचिरहेको छु? के म मैले बनाएको कुराको रक्षा गर्दैछु? येशूले यूहन्ना 15 यो कुरा सिकाउनु भयो जब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, सुन, जब यो हाँगाको कुरा आउँछ, फलको कुरा आउँछ, तिमीहरूले त्यसलाई छिमल्नुपर्छ। तपाईँ सुकेका हाँगाहरू मात्र छिमल्नुहुन्न, तपाईँ हरियो हाँगाहरूलाई पनि छिमल्नुहुन्छ। यसो गरे राम्रो फलको आशा गर्न सक्नुहुन्छ। जब तपाईँ आफ्नो यो सोचलाई वृद्धिबाट परिवर्तन गरी नयाँ कार्यतिर लगाउनुहुन्छ, तब तपाईँ आफै यो प्रश्न गर्नुहुन्छ, हामीले कुन काम राम्रो गरिरहेका छौँ जुन सायद छिवल्नु आवश्यक छ, जो समाप्त भएपछि नयाँ काम गर्न सकिन्छ, ताकि परमेश्वरले पूर्ण रूपमा नयाँ तरिकाले केही गर्न सकुन् जसमा वृद्धि साथै नयाँपन पनि हुन्छ। हुनसक्छ यो वर्ष सफलताको नाप यो हुनसक्छ कि हामीले कति धेरै काम गर्यौँ होइन, तर परमेश्वरले कुन नयाँ काम गर्नुभयो।
त्यसपछि त्यहाँ दोस्रो परिवर्तन छ र त्यो चाहिँ तपाईँ अगुवाहरूको बारेमा कसरी सोच्नुहुन्छ भन्ने हो। एक अर्थमा तपाईँ आफ्नो भूमिकाको बारेमा कसरी सोच्नुहुन्छ भन्ने कुरा हो। म तपाईँलाई दुईवटा उपमा दिन्छु। धेरै पटक जब म अगुवाहरूसँग काम गर्छु, तिनीहरूले आफ्नो भूमिका र आफ्नो सेवाको बारेमा एक प्रकारले विजेताले जस्तै सोचिरहेको पाउँछु। त्यहाँ हामीले जित्नुपर्ने पहाड छ, त्यहाँ हामीले जित्नुपर्ने यो लडाइँ छ। सेवकाईलाई एक प्रकारले विजयको रूपमा हेरिन्छ। म त्यो कुरा बुझ्छु, तर सायद अगुवाहरूको रूपमा हामीले आफूलाई वस्तुकारको रूपमा सोच्नुपर्छ। यो हामीले जित्न र प्राप्त गर्न खोजिरहेको कुरा होइन, यो हामीले निर्माण गर्न खोजिरहेको कुरा हो। एउटा यस्तो निर्माण जुन हाम्रो कालदेखि उता पनि रहिरहनेछ। एक विजेताबाट वस्तुकार बन्ने यो सोचमा परिवर्तन सफलताका निम्ति काल्पनिक रणनीतिबाट केही यस्तो कुरा निर्माण गर्नु हो जुन वास्तवमा स्थायी हुन्छ, यस्तो कुरो जो आउने समयसम्म टिकिरहन्छ। येशूले 12 चेला किन रोज्नुभयो भन्ने बारे विचार गर्नुहोस्। हामी इमान्दार बनौँ। हामीमध्ये कसैले पनि येशूले चुन्नुभएका 12 जना जस्तो चुन्ने थिएनौँ। हामी विजेता हुनेछौँ। अनि विजेताहरू तपाईँले प्राप्त गर्न चाहनुभएको विजय प्राप्त गर्न तपाईँको वरिपरि उत्कृष्ट सिपाहीहरूले होस् भन्ने चाहन्छन्। तर येशू जस्ता वस्तुकारहरूले मण्डली निर्माण गर्नु एक दीर्घकालीन प्रक्रिया हो भनी बुझ्नुभयो। उहाँले केवल 12 व्यक्तिलाई निर्माण गर्न 3 वर्ष बिताउनुभयो। हजारौँ वर्षको अवधिमा ती चेलाहरूले हामी मध्येबाट करोडौँ जना उत्पन्न गर्नेछन्। कहिलेकाहीँ अगुवाको रूपमा जब हामीसँग विजेता मात्र हुन्छ, तब हामीसँग छोटो अवधिका सफलताहरू मात्र हुन्छन्, तर तिनीहरू सजिलै परिवर्तन हुन्छन्। र कहिलेकाहीँ तिनीहरूले दीर्घकालीन विकासका लागि निर्माण गर्दैनन्। एक अर्थमा के तपाईँसँग यस्तो दर्शन हुन सक्छ जुन तपाईँ पुरा गर्न सक्नुहुन्न? तपाईँलाई त्यो दर्शन अघि बढाएर लैजाने अर्को पुस्ता चाहिन्छ। यदि तपाईँसँग त्यस्तो दर्शन छ जुन धेरै ठुलो भएकोले तपाईँले पुरा गर्न सक्नुहुन्न भने तपाईँ एक वस्तुकार हुनुहुन्छ। म कसरी कुनै कुरा कसरी निर्माण गर्न सक्छु जुन मेरो स्थायी हुन सक्छ? म मेरा वरपरका मानिसहरूसित धेरै कुराकानी गर्दछु, तर म यस्तो कुरा कसरी निर्माण गर्न सकिन्छ र सेवकाईका लागि पनि स्थायी हुन सक्छ जुन अबको 10 वा 20 वर्षपछि हुन सकोस्। विजेता मात्र हो भने तपाईँले छोटो अवधिको विजय प्राप्त गर्नुहुन्छ, तर धेरै पटक तिनीहरू पतन हुन्छन्। यदि तपाईँ वस्तुकार हुनुहुन्छ भने तपाईँले सेवकाई स्थायी दीर्घकालीन निर्माण गर्नुहुन्छ। त्यसपछि त्यहाँ तेस्रो परिवर्तन हुन्छ जुन मलाई लाग्छ धेरै महत्त्वपूर्ण छ, अनि यो चाहिँ तपाईँ वास्तवमा आफ्नो कामको बारेमा कसरी सोच्नुहुन्छ हो। तपाईँसँग भएको कामको बारेमा तपाईँ कसरी सोच्नुहुन्छ? धेरै पटक जब म अगुवाहरूसँग कुरा गर्छु, उनीहरूले कामको बारेमा सोचिरहेका हुन्छन्, कार्यक्रमको बारेमा सोचिरहेका हुन्छन्। म अगुवाहरूलाई उनीहरूको भूमिका के हो भनेर सोध्छु र जवाबमा उनीहरूले कार्यक्रममा आफ्नो भूमिका वर्णन गर्छन् र बालबालिकाहरूको माझमा सेवकाई गर्दछु। म यस मण्डलीको पास्टर हुँ, मसँग यो सुसमाचार्य कार्यक्रम छ जो म गर्छु। अनि उनीहरूले आफ्नो कार्यक्रमको वर्णन गर्छन्। उनीहरूले आफ्नो कार्यक्रमको पछाडिको कारण वर्णन गर्ने कुरा त्यति धेरै हुँदैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब तपाईँ आफ्नो सेवकाईको कामको बारेमा सोच्नुहुन्छ तब कार्यक्रमहरूको बारेमा नसोचेर यो कार्यक्रम गर्नुको कारणबारे सोच्नुहोस्। कार्यक्रमहरू महत्त्वपूर्ण हुन्छन्, कार्यक्रमहरू धेरै आवश्यक हुन्छन्, तर कार्यक्रमले तपाईँलाई परिभाषित गर्दैन। सफलताले पनि तपाईँलाई परिभाषित गर्नु हुँदैन। जुन कारण छ त्यसैले तपाईँलाई परिभाषित गर्छ। बाइबलमा हामीले पावलबारे हेऱ्यौँ भने पावलले भन्ने गर्थे, भाइ हो, मेरो पहिचान मेरो काम अन्य जातिहरूकहाँ सुसमाचार पुर्याउनु हो। पत्रुस भन्थे, मेरो पहिचान मेरो काम यस संसारमा सुसमाचार पुर्याउनु हो। तिनीहरूले कार्यक्रम गर्नुको कारण नै यसलाई परिभाषित गर्छन्। अनि सोच वा मानसिकतामा यस्तो परिवर्तन हुन धेरै महत्त्वपूर्ण छ, किनकि जब तपाईँसँग कार्यक्रम गर्ने मानसिकता हुन्छ, तपाईँ सधैँ व्यवस्थापनमा ध्यान केन्द्रित गर्नुहुन्छ र भइरहेका कार्यक्रमहरूलाई कसरी व्यवस्थापन गर्छु। तर जब तपाईँ कारणमा, अर्थात् हामी किन यो कार्यक्रमहरू गरिरहेका छौँ, यसको कारण के हो भन्ने सोच हुन्छ, तब तपाईँमा दर्शनमा केन्द्रित सोच बढी हुन्छ र तपाईँसँग रचनात्मक परिवर्तन गर्ने धेरै मौका हुन्छ जुन गर्न पनि सकिन्छ। यो कुरा म यसरी भन्न चाहन्छु, यदि मैले तपाईँलाई सोधेँ यस्तो कुन समस्या छ जुन तपाईँ समाधान गर्ने कोसिस गर्दै हुनुहुन्छ, त्यो प्रश्नको जवाब मानिसहरूले परिभाषित गरेका हुन्छन्। हामीसँग अर्को धर्मका मानिसहरू छन् जसले ख्रीष्टलाई चिन्दैनन्। हामीले समाधान गर्न खोजेको समस्या यही हो, त्यो एउटा कारण हो। हामीसँग सडकमा जिउने बच्चाहरू छन्, खाना छैनन्। हामीले समाधान गर्न खोजिरहेको त्यही हो, त्यो कारण हो। यो भनेको खुवाउने कार्यक्रम हो। सुसमाचारीय एउटा कार्यक्रम, यस्ता कार्यक्रमहरू न्यायसङ्गत छन्। तर जब हाम्रो सोच केवल कार्यक्रममा केन्द्रित हुन्छ, तब हामी सजिलैसँग कार्यक्रमहरूको व्यवस्थापन र सफलतामा मात्र ध्यान दिन्छौँ। जब तपाईँको सोच कारण वा उद्देश्यमा हुन्छ, तब तपाईँ रचनात्मक दिशातिर जानुहुन्छ। कार्यक्रमहरू सधैँ परिवर्तन हुनैपर्छ। यदि कुनै एउटा कार्यक्रम सफल भयो भने त्यसले वातावरण परिवर्तन ल्याउनेछ। बालबालिकाहरू अब सडकमा हुने छैन। त्यसैले यो कार्यक्रम परिवर्तन गर्नुपर्छ, किनकि तपाईँ वास्तवमा वातावरण परिवर्तन गर्न सफल हुनुभएको हुन्छ। यदि कुनै कार्यक्रम सफल भएन भने त्यो निश्चित रूपमा परिवर्तन हुनैपर्छ, किनकि यसले जे गर्नुपर्छ त्यो गरिरहेका हुँदैनन्। जे भए पनि कार्यक्रमहरू सधैँ परिवर्तन हुनपर्छ। दृष्टिकोणको कारणले जरा गाडेर बस्छ। जब कामलाई तपाईँको सोच सधैँ कार्यक्रममा केन्द्रित हुन्छ, तब तपाईँ रचनात्मक नयाँ कुरा गर्नुभन्दा बरु व्यवस्थापन गर्नु र वृद्धिमा मात्र भर पर्नु भएको हुनेछ। तपाईँको सोचमा कार्यक्रम मात्र नहोस्, उद्देश्यको बारेमा सोच्नुहोस्, कुराकानी गर्नुहोस्। त्यो उद्देश्य र तपाईँ पुग्न चाहनुभएको मानिसहरूमा केन्द्रित भएको योजनाहरू बनाउनुहोस्। त्यहाँ चौथो परिवर्तन छ। यो एउटा यस्तो परिवर्तन जुन त्यस प्रकारको परिवर्तित सोच प्राप्त गर्नका निम्ति हाम्रो सोचमा परिवर्तन हुन्छ। अर्थात् परमेश्वरसँग तपाईँको साझेदारीको कुरा आउँदा तपाईँ कसरी सोच्नुहुन्छ र तपाईँको सोच कस्तो हुन्छ। अब यो कुरा सुन्नुहोस् र हेर्नुहोस्, कतै तपाईँले बुझ्न सक्नुहुन्छ कि मलाई लाग्छ कि हामीले बलिदान गर्नेबाट परिवर्तन भएर विश्वास गर्नुपर्छ। यसको अर्थ बलिदान आवश्यक र महत्त्वपूर्ण छैन भन्ने होइन, तर यदि हामीमा एकमात्र सोच बलिदानको हुन्छ, यसले हामीलाई एक निश्चित तरिकाले काम गर्न वा सेवा गर्न प्रेरित गर्छ। यदि हाम्रो सोच विश्वासको हो भने त्यसले हामीलाई फरक तरिकाले प्रेरित गर्नेछ। सोचमा हुने यी सबै परिवर्तनहरू खराबबाट असलतर्फ हुँदैनन्। एक प्रकारले मलाई लाग्छ कि यो अझ गौरवशाली बाइबलीय तरिका हो। परमेश्वरसँग हाम्रो साझेदारी सम्बन्धमा म यो सोच परिवर्तनको बारेमा बताउँछु। जब तपाईँको ध्यान सबै बलिदानमा हुन्छ, तपाईँ यो सोचको केन्द्रमा हुनुहुन्छ। म परमेश्वरको लागि कुन कुरा बलिदान गर्नेछु, म तपाईँको लागि कसरी बलिदान दिन सक्छु, अनि तपाईँमा त्यो मनोवृत्ति भएको लागि म तपाईँको प्रशंसा गर्छु। अनि तपाईँहरूमध्ये धेरैले गम्भीर बलिदानहरू गर्दै हुनुहुन्छ, तर त्यस्तो सोचले तपाईँको मानवीय क्षमता र तपाईँको बलिदानमा जोड दिन्छ। जब तपाईँसँग विश्वास गर्ने सोच हुन्छ, तब यसले तपाईँको बलिदानले हासिल गर्न सक्ने भन्दा धेरै परमेश्वरको क्षमतामा जोड दिन्छ, किनकि बाइबलले यो सोचलाई मेरो प्रतिबद्धताबाट परमेश्वरको प्रतिज्ञातर्फ परिवर्तन गरिरहनु भएको हुन्छ। यसको सबैभन्दा असल उदाहरण अब्राहम हुन्। धर्मशास्त्र बाइबलमा अब्राहम यस्ता कुलपतिको रूपमा छन् जसलाई परमेश्वरले इजरायली राष्ट्र वा जातिको जग बसाल्न प्रयोग गर्नुभयो, तर उनी रोमीको पुस्तक र नयाँ करारमा पनि हाम्रो लागि एक नमुनाको रूपमा छन्। बलिदान दिने व्यक्तिको रूपमा होइन, तर विश्वास गर्ने व्यक्तिको नमुनाको रूपमा। अब के अब्राहमले बलिदान गरे? अवश्य उनले बलिदान गरे, तर रोमीको पुस्तकमा हामी देख्छौँ परमेश्वरले उनलाई धार्मिकता प्रदान गर्नुहुन्छ, किनकि अब्राहमले उहाँमाथि विश्वास गरे जसले उनलाई एउटा प्रतिज्ञा दिनुभएको थियो। उनको यस प्रकारको विश्वास थियो। बलिदान गर्नु एक प्रकारले सजिलो छ, जहाँ केही कुरा त्याग्छौँ, विश्वासमा लडाइँ लड्छौँ। वास्तवमा यो केही कठिन हुन्छ, किनकि अब तपाईँ परमेश्वरमा भरोसा गरिरहनु भएको हुन्छ। अब महत्त्वपूर्ण कुरो यो एक्लै गर्नुहुन्न। तपाईँले बुझ्नुपर्छ कहिलेकाहीँ म एक्लै बलिदान गर्छु, तर विश्वास मैले त्यो एकसाथ मिलेर गर्नुपर्छ जहाँ 2 या 3 जना भेला हुन्छन्। म तपाईँलाई चुनौती दिन चाहन्छु, जब तपाईँ बलिदान र विश्वासको बारेमा सोच्नुहुन्छ, तर यो एकअर्काको विरोधमा नहोस्। जब तपाईँको सोच बलिदानमा धेरै डुबेको हुन्छ, के गर्दैछु, कुन बलिदान गर्दैछु भन्ने कुरामा डुबेको हुन्छ, त्यसबेला तपाईँलाई एउटा नयाँ मन चाहिन्छ जो परिवर्तित हुनपर्छ। परमेश्वरसँगको साझेदारीमा मेरो सोच अब्राहमको नमुना जस्तै छ। यो विश्वासको हो। परमेश्वरले मलाई बलिदान गर्नु भन्नुहुनेछ, तर त्यो सहज हुनेछ, किनकि म परमेश्वरले मद्वारा असाधारण तरिकाले काम गर्नुहुनेछ भन्ने भरोसा गरिरहेको छु। लक्ष्यको केन्द्र बलिदान होइन, विश्वास हो। त्यसपछि यहाँ अन्तिम सोच परिवर्तन छ जुन मलाई महत्त्वपूर्ण लाग्छ। यसमा हामी नयाँ मन प्राप्त गर्ने रणनीति र उद्देश्यपूर्ण हुने अनि हाम्रो सेवकाई र यी विभिन्न परिवर्तन कसरी गर्ने भन्ने विषयमा परमेश्वरको इच्छा के हो भनेर जान्ने र स्वीकार गर्ने बारे कुरा गर्छौँ। अन्तिम कुरा यो विचार गर्नुहोस् कि तपाईँ मण्डलीको बारेमा कसरी सोच्नुहुन्छ। तपाईँ आफ्नो बारेमा, परमेश्वरसँग तपाईँको साझेदारीको बारेमा, तपाईँका रणनीतिहरूको बारेमा, सफलताको बारेमा कसरी सोच्नुहुन्छ, तर तपाईँ मण्डलीको बारेमा कसरी सोच्नुहुन्छ? मैले विभिन्न क्षेत्र र समुदायहरूमा रहेको स्थानीय मण्डलीको कुरा गरेको हुँ जसको हामी सदस्य हौँ। धेरै अगुवाहरूले मण्डलीलाई एउटा संस्थाको रूपमा सोचेको मैले पाएको छु। त्यो एक संस्था वा मानिसहरूको सङ्कलन हो भन्ने मान्छन्। हामीले यो सोचमा परिवर्तन गर्न आवश्यक छ, किनकि यो भवन र नाम भएको केवल एउटा संस्था मात्र होइन, यो एक संस्कृति हो, यो एक मानिसहरू हो, एउटा परिवार हो, एउटा पहिचान हो। एक प्रकारले हामी यो पहिचान बोक्छौँ जसलाई बाइबलले मण्डली हो भनी सिकाउँछ। यो एक फौज हो र यो एक परिवार हो र यो कुनै सामूहिक संस्था होइन। यसमा कानुनी दस्तावेजहरू छन्। तपाईँहरूमध्ये धेरैजनाको नाउँ तपाईँका क्षेत्रहरूमा दर्ता भएको छ, त्यसैले यसमा यो संस्थागत तत्त्व छ। तर जब यो तपाईँको सोच बन्छ र तपाईँले यसलाई यस प्रकार हेर्नुहुन्छ र तपाईँ सहकर्मीहरूलाई त्यसरी हेर्नुहुन्छ र तपाईँले यो संस्कृति र ती मानिसहरूको सट्टा मण्डलीको पहिचानलाई त्यसरी हेर्नुहुन्छ, तब तपाईँले परमेश्वरले भन्नुभएको सत्य कुरालाई बिर्सनुहुन्छ। सुन, मण्डली एउटा परिवार हो, यो फौज हो, तिमीहरू सबै दाजुभाइ दिदीबहिनीहरू हौ। थाहा छ, तिमीहरू सेनापति र सर्जेन्टहरू र निजी सिपाहीहरू पनि हो। हामी फौजमा छौँ र त्यहाँ आत्मिक अधिकार छ। तिमीहरू एक परिवार हौ र तिमीहरू सबै एक हौ। अनि कहिलेकाहीँ त्यो पहिचान धेरै गाह्रो हुन्छ, किनकि एक सेनापतिको रूपमा एक भाइसँग कुराकानी गर्नु गाह्रो हुन्छ। तपाईँ आफ्नो टोपीमा के छ भन्ने कुरामा स्पष्ट हुनुपर्छ, तर म मण्डलीबाट हेर्छु भन्ने सोचमा सुरु गर्नुपर्छ। के म यसलाई केवल एउटा संस्थाको रूपमा हेर्छु, मानिसहरूको समूहको रूपमा मात्र हेर्छु, वा के म यसलाई एउटा जीवित सास फेर्ने संस्कृतिको रूपमा हेर्छु, जुन परिवार र फौज दुवै हो? म जान्दछु त्यहाँ तनाव हुन सक्छ र कठिनाइहरू हुन सक्छ, तर मण्डली एक सेवकाईको रूपमा एक अभियान हो। यो एक जीवित सास फेर्ने सजीव चिज हो। यो सधैँ गतिशील र परिवर्तनशील हुन्छ। एक अर्थमा हामी यसलाई त्यसतर्फ बढाइरहेका हुन्छौँ। रोमी 12:2 एउटा धेरै महत्त्वपूर्ण पद हो, जसले भन्छ आफ्नो मनको नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। यस संसारको ढाँचामा नचल, जहाँ पावलले नैतिक बारे कुरा गरिरहेको जस्तो मलाई लाग्दैन। नयाँ करारमा अरू पदहरू छन् जसले त्यस विषयमा कुरा गर्छन्। तिनले हाम्रो सोचको बारेमा कुरा गर्दैछन्। कुनै विशेष सोचमा नफस्नुहोस्, तर नयाँ मन प्राप्त गर्नुहोस्। तपाईँले आफैलाई मूल्याङ्कन गर्दा परमेश्वरको आत्माले तपाईँ ईश्वरीय स्तरमा सोच्न र यी परिवर्तनहरूमाथि विचार गर्न सहायता गर्नुहुन्छ। हामीले छलफल र वर्णन गरे झैँ एक प्रकारको सोचले विचार गर्दा त्यसले तपाईँलाई एक विशेष प्रकारको काम गर्न, भिन्नै प्रकारको निर्माण र अगुवाई गर्न अनि अन्त्यमा परमेश्वरको फलदायीपन देख्न सक्षम बनाउँछ। तपाईँ आफ्नो निम्ति परमेश्वरको सिद्ध र मनपर्दो इच्छा जाँच र स्वीकार गर्न सक्षम हुनुहुनेछ। परमेश्वरसँग तपाईँ र तपाईँको सेवकाईको निम्ति रणनीतिक इच्छा यो तपाईँको क्षेत्रको बारेमा कसरी सोच्नुहुन्छ भन्ने कुराबाट सुरु हुँदछ। पवित्र आत्मालाई तपाईँको मन नयाँ बनाउन दिनुहोस्। यो गहिरोसँग अध्ययन गर्नुहोस्, आफ्नो झुन्डमा कुराकानी गर्नुहोस्, स्वमूल्याङ्कन गर्नुहोस् र त्यसपछि तपाईँका लागि परिवर्तनहरू गर्न परमेश्वरसँग सहायता माग्नुहोस्। ती परिवर्तनहरूप्रति एकअर्कालाई जवाबदेही बनाउनुहोस्, ताकि तपाईँले यसो भन्न सक्नुहोस्, बाटो परिभाषित गर्ने कार्यक्रमहरूको बारेमा होइन, तर उद्देश्यबारे सोचौँ। हामी बलिदानको बारेमा धेरै कुरा नगरौँ, हामी विश्वासको बारेमा कुरा गरौँ। हामी यी पाँचवटा सोचमा परिवर्तन गरौँ, त्यसपछि हामी सेवकाईमा हाम्रो नेतृत्व परमेश्वरको सिद्ध मनपर्दो इच्छाले काम गरिरहेको देख्नेछौँ।